Hi, hello everyone. Good morning from Kyanjin Gompa. आज चाहिँ हाम्रो फाइनल फाइनल डेस्टिनीमा जानु छ।
यहाँ पिकमा जानुपर्ने हो फर्स्ट टर्ममा चाहिँ, एन्ड then अर्को छ। अब चाहिँ आज चाहिँ झोला छैन, त्यही खुसियालीमा हो। No more baggage. आज चाहिँ हाम्रो लास्ट डे। आज चाहिँ हामी फर्किने दिन। जानुपर्ने हाइट यहाँदेखि अलिक उतापट्टि। यो चाहिँ क्यान्जिनरी हो। क्यान्जिनरी र वान र क्यान्जिनरी टू छ। यहाँ माथि पुग्नु। आज अन्तिम दिन उकालो हिँड्ने। उठ्देऊ साथी, उठ्देऊ। के होइन यस्तो तिम्रो लागि। आज हिँड्छु भन्दा पनि छैन उकालो। उठ्देऊ। How I motivate her. यो ढुङ्गा त सरेर आफै माथि जान्छ है क्या हो। यत्रो आइसक्यो, यत्रो तलदेखि आइसक्यो। त्यही ढुङ्गा माथि नै छ। यहाँ पाँच पोखरी पनि छ भन्ने देखिरहेको थिएँ, यहाँ रहेछ। यहाँ चाहिँ जानु पाइँदैन ल। देख्दा नजिकै भए पनि कति टाढो हुने के। उफ। देख्दा चाहिँ उति छ नि त, ऊ त्यो त हो जस्तो लाग्ने। कहाँ कस्तो टाढो। अब चाहिँ पुग्नै आँट्यो है। अब ठ्याक्कै आधी घन्टा। अब चाहिँ अलिकति छ है। ओह, साथी त यहाँ तल आउँदैछन्। यहाँको पोखरी चाहिँ मलाई मन पर्यो। ज्याकेट लाम गर्मी हुन्छ, ज्याकेट नलाम चिसो लाग्छ। अहिलेको फिलहाल अपडेट त्यस्तै छ। ज्याकेट लानु कस्तो गर्मी भने होइन, हिँड्दा अप्ठ्यारो नि, नलगाए पनि चिसो लागिहाल्ने। कपाल झऱ्यो, त्यो माथि कस्तो चिसो हुन्छ। म आफूले आफूलाई कति माया गर्दो रहेछ यार। यत्रो चिसो लाग्छ भने टोपी, ज्याकेट सबै बोकेको छु। वरिपरि हिमाल हिमाल। अब त वाक्क भइसकेँ। कस्तो राम्रो देखेको के ल। ओ my God, यो त हिमालयमा त छ जस्तो छ। ए, खै खै हेरौँ। Oh my God, God sake. हिउँहाल्यो नि। What the fuck is doing? मुत्दैछ जाँठा।
If we go there, do we hike down the valley or do we don't?
There is a way to hike down the valley.
त्यो देखेको ढुङ्गा चाहिँ यही हो, तलदेखि देखेको।
Yeah.
This is our destination.
Oh, always. So it's always having second thoughts. But it is what it is. 30 years ago, I might have done it. A little bit higher that you can't
See there on the top, you can see the flag.
ढुङ्गाको चुच्चोमा कस्तो सही देखिने के साथी।
Portion of it is like just
कपाल हो।
क्यान्जिनरी पुग्ने बित्तिकै चाहिँ मैले मेरो हस्बेन्डलाई फोन गरेर ट्याक्क लाएर हेरिदिनु त तपाईँ पनि भनेर भ्यू देखाइदिएँ। उहाँलाई पनि एकदमै, म जति हिँड्छु उहाँ त्यति नै मेरो जर्नीहरू इन्जोय गर्दै हुनुहुन्थ्यो। अनि सो मैले उहाँलाई देखाउँदा म एकदमै खुसी भएको थिएँ अनि उहाँ पनि खुसी हुनुभएको थियो। This is how we, के भन्छ, share our moment together.
आजको डेस्टिनेसन चाहिँ यति नै हो।
क्यान्जेन्ड्री 1 चाहिँ यहीँ हो, क्यान्जेन्ड्री 2 चाहिँ ओ माथिको डाँडा हो। नजाने हामी, नजाने। यहाँसम्मको हाइटमा त केही त्यस्तो नहुने रहेछ।
आउँछ साथी ट्र्याक अलिअलि चाहिँ ल।
अघि बनाइदेऊ है।
फोटो खिचिदिनु।
नदेखाउने किन खिच्नुहुन्छ?
होइन, पछि हाल्छु।
थाहा पाउँदैन, वान पिस देखिसकेको अहिले।
अहिले चाहिँ भनिहाल्नु हुँदैन कि।
हजुरको बुहारी होइन?
हो। कहाँ अगाडिको फोटो खिचेको त?
हिरो नि भन्दा यता जानु,
घुम्ने यत्तिकै स्लोली।
के गर्ने?
घुम्नु घुम्नु घुम्नु।
ढाड त सानो देखेन त।
अघि पातलो टाइपले बनाइदिनु।
पातली भन्दा पातली त अब।
हो क्या, पाँच पोखरी जाऊँ भनेको तर टाढो रहेछ।
यता राम्रो छ।
ओह्रालो के झन् यार।
देखाम उतातिर नि।
लागिहाल्छ एक घन्टा। कस्तो बोला जस्तो ओह्रालो हो, जाँठा कहीँ उठेको ठाउँ छ त्यहाँ त। एकैचोटि तल पुगिन्छ जस्तो। मलाई चाहिँ पोखरी जानु मन थियो क्या। अब कहाँ छौँ हामी? यहाँ माथि छौँ। डाउन झर्न धेरै नै सजिलो क्या उकालो भन्दा। यहाँदेखि यहाँसम्म 8 मिनटमा आएछ। उकालो भएको भए 28 मिनट लाग्थ्यो। यो चाहिँ नाकले पनि बन्द भएर पनि सन्द अन्ध लन्द फन्द भइसकेको छ। ऊ तल बुढोबाटो भ्यालीमा। चौरीको गाई गोठालाले हेर्न माथिबाट चाहिँ झरिसक्यो। अब यहाँ भाम खाने, अन्त घर जाने। म ओह्रालो झर्नु लाग्यो। Time for food. अब ओह्रालो ओह्रालो जाने हो। यो चाहिँ माफो त्यस्तो कालो भयो। Ready, set, to go. It's time to say goodbye to the Langtang Kyanjin Gumba. See you next, next, next year, if possible. See you again भनेर बाई बाई भन्नु पऱ्यो नि। Bye to Kyanjin Gumba. If possible, सक्यो भने next time, otherwise sorry. It's time to say goodbye to the Langtang. Oh. Langtang, bye bye bye. See you on the next trip. ल, हामी चाहिँ फर्केर लगभग निकै तल आइसकेको छौँ। त्यही पनि दृश्यहरू चाहिँ नाजुक छ है, दामी दामी। अब त हिमाल पनि देख्यो, छोडिसक्यो। झन्डै झन्डै नै माया पो लाग्दो रहेछ त बुढीलाई। अरे अरे, त्यस्तो पो हुँदो रहेछ त।
Thank you भन्नुपर्छ पर्दैन चक्लेट दिएपछि। ए, चक्लेट पाएर त कुदिने। चक्लेट राखेर कोही। ल, क्यान्जिङ गोम्पादेखि हामी लाङटाङ भ्याली पनि आइसक्यौँ। यस्तो कुदिन्छौँ नि फेरि, कसले भेट्दैन नि हामीलाई। नचाहेर हिँडेको त बिस्तारै। यतिको चाउमिन चाहिँ पाएकै हो है। हो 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 हो। खाजा खाने टाइम एट लाङटाङ।
किन बहिनीले नलिएर गयो भन्नु बुढीलाई? अमिलो भेट्यो त साथी? अमिलो भेट्यो?
त्यस्तो अमिलो। खाजा खाएर निकै तल झरिसक्यौँ। दामी छ है भ्यूहरू चाहिँ। झन्डै झन्डैले साँझ पर्न आँटिसकेको छ। आज हामी आएको भनेको केन्जिङ गोम्पादेखि डाइरेक्ट लाङटाङ भ्यालीमा खाजा खाएर सिधै तल। ट्रेक आउनु त्यति सजिलो पनि छैन, होइन बहिनी? हजुर। ल, फाइनली फाइनली 2 घन्टाको लाङटाङदेखि 2 घन्टाको राइडमा, 11 नम्बर राइडमा हाम्रो होटलमा जान लाग्छौँ। हामीसँग हुनुहुन्छ एकदम सानो कलिली बहिनी। 16 वर्षमै ट्रेक आउनु भएछ, साह्रै खुसी लाग्यो, दुखी पनि लाग्यो, किनभने सानी छिन्, माया लाग्दी पनि छिन्। लड्छु है बहिनी, एकचोटि क्यामेरा घुमायो ल। लड्छौ नि?
ल, म खिच्दै बस्छु हजुरको।
मैले घुमाइरहेको छु, हिँड, देखिरहेको छौ? यहाँ छु म, सिरान तान्दै तान्दै। This is called adventurous trekking ever ever tever. यति भएन भने त के मजा र के सम्झिनु फेरि जिन्दगीमा। गरेर बस्दा एडजस्ट।
तल चाहिँ होटेल हो, यहाँ चाहिँ क्याफे हो।
ए, तल होटेल?
त उयो, यो क्याफे यहाँ यसो डायलग भन्दा नि हुन्छ।
तल अरे। हुँदो रहेछ।
दिदीहरूको त म त मान्छु।
यो बहिनी पनि बोल्नु चाहिँ राम्रै सक्ने। अब म गएँ हग्नु।
तिमीलाई यो धेरै गाह्रो हो।
हजुर?
तिमीलाई यो माथि।
त्यही भएर जाडो भएको हामीलाई।
जाडो।
यसरी हावा चले माथि त। अनि हामी चितवनबाट आउनेलाई चाहिँ
Studying in Nepal, wow.
So why did you leave China and come to Nepal to study?
I'm studying Tibetan and Buddhism in
Ah, right, okay, that makes sense.
ठ्याक्क भात टाइम भयो है, 8 बजीतिर